सो केही विद्वान महानुभावहरूसँग भौतिक प्रकृतिको भयानकताका बारेमा छलफल भएको थियो केही दिन अगाडि र त्यो छलफलमा मैले यो भौतिक प्रकृति किन भयानक छ र किन जीव आत्माको लागि बस्न लायकको ठाउँ छैन भन्ने विषयमा प्रशस्त शास्त्रीय प्रमाणहरू, प्रशस्त उदाहरणहरू जुन अहिले संसारमा सबैलाई दुःख दिइरहेको, सबैलाई रुवाइरहेको कोभिड-19 जस्ता अनेकौं इक्जाम्पलहरू दिएर मैले सम्झाउने कोसिस गरिरहेको थिएँ कि विद्वान वर्ग, यो भौतिक जगतबाट कुनै पनि हालतमा हामीहरू उम्कनुपर्छ र यहाँबाट उम्किएर हामी आफ्नो वास्तविक आध्यात्मिक सत्तामा पुग्नुपर्छ। अन्यथा यो भवसागरमा जन्म, मरण, रोग र बुढ्यौली यी चार किसिमका कष्टहरू त छँदैछन् जुन जीवात्माले जन्मदै लिएर आएका छन्। त्यो बाहेक पनि आदिदैविक, आदिभौतिक, आध्यात्मिक क्लेशहरू हैन, यी विभिन्न कुरा हामी चाहँदैनौँ क्लेश। हामी सबै ओम आनन्दमय अभ्यासात भनेर वेदमा बताइएको छ कि जीवात्माको स्वरूप हो सधैँ आनन्दको अभ्यासमा रहनु, आनन्दको अनुभव गरिरहनु। तर यो निरानन्दमय भने आनन्दको ठ्याक्कै उल्टो जगतमा जीवात्मा फँसेका छौँ हामीहरू। आनन्द प्राप्त गर्ने, आनन्दमा रमाउने यो जीवात्माको वास्तविक गुण हो, वास्तविक स्वभाव हो। तर त्यो आनन्द यति बेला यो भौतिक वातावरणमा रहेको कारणले गर्दाखेरि जीवात्माले त्यो आनन्द के हो त्यो महसुसै गर्न सकेको छैन। र जुन कुरालाई उसले आनन्द सोचिरहेको छ, जुन कुरालाई उसले सुख सोचिरहेको छ, त्यो वास्तवमा आनन्द पनि होइन, त्यो सुख पनि होइन। किनकि यो भौतिक वातावरण, भौतिक जगतसँग जीवात्माको कुनै पनि लेनदेन छैन कि हामी जीवात्माको। सर्वप्रथम त अहिले मानिसहरूलाई, हुन त मानिसहरू एकदम विद्वान विद्वान छन्, एकदम पढे लेखेको भन्ठान्छन्, तर उनीहरूलाई आत्मा भन्ने पनि छ र हामीभित्र आत्मा भन्ने एउटा आध्यात्मिक सत्ता अथवा आध्यात्मिक कण, स्पिरिचुअल एटम यो छ र? खै हामीले देखाएको छैनौँ। यस्तो किसिमको मानिसहरूसँग अज्ञानता छ। हेर्नुहोस्, मानिसहरूले के कुरालाई ज्ञान भनिरहेका छन् भन्दाखेरि, के कुरालाई विद्या भनिरहेका छन् भन्दाखेरि, अब डाक्टर बन्नु, यो ठुल्ठुलो गाडी मोटर कार्सहरू बनाउनु हैन, अब यी कुरालाई चाहिँ मानिसहरूले विद्या, नलेज भनिरहेका छन्। तर एक्चुअली यो नलेज होइन, यो भनेको बाटोमा हिँड्ने क्रममा लगाएको चप्पल जस्तै हो। चप्पल नलाए पनि तपाईँ बाटोमा हिँड्न सक्नुहुन्छ, तर चप्पल लाउँदा अलिकति हलुका चाहिँ हुन्छ हैन। सो यी भौतिक ज्ञानले भनेको के गर्छ भन्दा मनुष्यको जीवनशैलीलाई अलिकति अलिकति सुविधा, सहज मात्र बनाइदिने हो। तर मानिसहरूले यो सहजतालाई नै ज्ञानको पराकाष्ठा मानेर हिँडिरहेका छन्। सो आचार्य, रसिक सन्तजन यसलाई ज्ञान मान्नुहुन्न, यो भनेको अज्ञानता हो इनफ्याक्ट, हैन। मिथ्या ज्ञानलाई ज्ञान मानेर त्यो मिथ्या ज्ञान माने आफ्नो सम्पूर्ण जीवन नष्ट गर्नु भनेको त ठुलो भयानक अज्ञानता हो। ब्रह्मसूत्रमा बताइयो, ब्रह्म सत्य जगन मिथ्या। ब्रह्म भनेको के हो? ब्रह्म भनेको भगवान श्री कृष्ण। परब्रह्म परम धाम पवित्रम परमं भवम पुरुषं शाश्वतं दिव्यम आदिदेवम अजम विभुम। सो ब्रह्म मिन्स श्री कृष्ण। अर्जुनले भगवद्गीतामा यो कुरा उद्घोष गरिदिइसक्नु भएको छ। लाइभ अर्जुनले देख्नुभएको थियो, बरु हामीहरूले लाइभ देखेका थिएनौँ। अर्जुन, गोपीजन, ब्रजवासी जसले श्रीकृष्णलाई लाइभ दर्शन गर्नुभयो, सो हामीहरूले उहाँहरूको भर्सनलाई स्वीकार गर्नुपर्छ। We have to accept their version, हैन? यदि अहिले तपाईँ हामीहरू खोइ हामीले त देखेनौँ कृष्णको वास्तविक रूप भनेर कृष्णको खोजी गर्न थाल्नुहुन्छ भनेदेखि इम्पोसिबल, अहिले इम्पोसिबल हुन्छ, किनकि हामीसँग त्यो योग्यता छैन, हैन? हामीहरू काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य अनेक किसिमका यी प्रमादहरू, भौतिक कल्मषहरूले ग्रस्त छौँ। त हामीहरूले प्रक्रिया निश्चित रूपले हामीहरूले जुन भक्तिमय प्रक्रिया अपनाएर गुरुदेवको मार्गदर्शनमा र महान शुद्ध भक्तहरूको सत्सङ्गमा रहेर निश्चित रूपले हामीले श्रीकृष्णलाई दर्शन गर्न सक्छौँ, उहाँको साक्षात्कार गर्न सक्छौँ र यति मात्र होइन कि हामी उहाँको नित्य लीलामा सहभागी पनि हुन सक्छौँ। जीवात्माहरूलाई यसमा वञ्चित गरिएको छैन, किनभने जीवात्माहरूको यो अधिकार हो, अधिकार सिद्ध। हेर्नुहोस्, तर यो अधिकारलाई जीवात्माले भुलेर, यो वास्तविक आफ्नो कृष्ण चेतनालाई भुलेर यो भौतिक संसारमा उसले दुःख पाइरहेको छ कि जसरी एउटा धनी बाउको छोराले, धनी आफ्ना पिता हुन्छन्, त्यो पितालाई तिरस्कार गरेर अब म आफ्नै बलबुतामा बाँच्छु, मलाई बाउसाउ चाहिएन। किनभने धनी बाउका छोरछोरीहरू मातिन्छन्, धन बढी हुन्छ, धन बढी भएर यो स्वभाव हो भौतिक जगतको। सो मातिएको कारणले गर्दाखेरि चाहिँ पितालाई लात हानेर उनीहरू घरबाट निस्कन्छन्, मैले देखाउँछु मेरो बाउलाई, म पनि कम्ती छैन भनेर। तर अब उसले खाइ खाइ अब सुती सुती खाएर बसेको हुन्छ, एकदम मस्ती गरेर बसेको हुन्छ, कहिले दुःख गर्नु परेको हुँदैन। अनि अब एक्लो जीवन उसले केही गर्नै सक्दैन, उसलाई केही बानी पनि हुँदैन, काम गर्ने उसको त्यस्तो आदत पनि हुँदैन, केही पनि हुँदैन। अनि के भइदिन्छ, दुःख पाउँछ। अनि अब उसले हैन एकदमै दुःख पाउँछ, कष्ट पाउँछ। र पछि ओहो होइन, मैले पितालाई च्यालेन्ज दिन नहुने थियो, पितालाई च्यालेन्ज दिएँ, अनि पछि पश्चाताप गरेर घर फर्कन्छ। सो हाम्रो स्थिति पनि त्यही छ। कृष्ण भुली सै जीव अनादि बहिर्मुख, अतैव माया तारे दिया संसार दुःख। चैतन्य चरितामृत 22.24। सो चैतन्य चरितामृतको यो मध्यलीलामा वर्णन गरिएको छ। त्यसमा के भन्यो भन्दा कृष्ण भुलिया सै जीव अनादि बहिर्मुख। अनादि कालदेखि कृष्ण भगवानलाई आफ्नो वास्तविक आत्माको स्वामी, मालिक, पालनहार, आनन्ददाता, कृपामयी, दयामयी, करुणा सिन्धु, प्रेम सागर, उहाँलाई अब कुन रूपमा वर्णन गर्ने? तो यस्ता अतिशय प्रेममूर्ति श्री कृष्णलाई हामीहरूले भुलेर यी जीवात्माहरू जति पनि संसारमा विभिन्न योनिमा भौतारिएर हामी बसेका छौँ, कहिले कुकुर योनि, कहिले सुँगुर योनि, कहिले मनुष्य योनि, कहिले देव योनि, कहिले अनेक किसिमका योनि, 84 लाख योनिहरूमा भौतारिएर हिँडिरहेका छौँ। त्यो भनेको के हो? अनादि बहिर्मुख। कहिलेदेखि हामी बहिर्मुख भनेको कृष्णबाट हामीहरूले मुन्टो फर्काएर कहिलेबाट यो संसारमा हामी घुमिरहेका छौँ, त्यसको कुनै लेखाजोखा नै छैन, हिस्ट्री नै छैन भनिएको छ शास्त्रमा, नो हिस्ट्री। चैतन्य चरित्रमा अनादि बहिर्मुख भएर हिँडिरहेका छौँ। अनि के हुन्छ? अतैव माया तारे दिया संसार दुःख। कृष्णलाई भुलेकै कारणले गर्दाखेरि मायाले संसारमा यो दुःख दिइरहेकी छिन् अनेक किसिमको। तर यो दुःखलाई नै मनुष्यले भ्रमवश, मोहवश, अज्ञानतावश सुख मानिरहेको छ। यो कोभिड-19 को प्रसङ्ग विद्वान वर्गहरूले बताउँदै हुनुहुन्थ्यो, ए तपाईँ किन यस्तो डराउनुहुन्छ स्वामीजी, डाक्टर साइन्टिस्टहरू प्रयास गरिरहेका छन्, औषधि बनाइहाल्छन् नि, बाँचिहालिन्छ नि, ए संसार भनेको त दुःख सुखको ठाउँ हो भनेर विद्वान वर्गले भन्नुभयो। सो कोभिड मात्र होइन, यस्ता अनेकौँ छन् के संसारमा दुःख, अनेकौँ छन् दुःख कष्टहरू। बार बार यी दुःख कष्टले मनुष्यलाई के गरिरहेको छ? रुवाइरहेको छ, सताइरहेको छ प्रकृतिमा मायाले। यहाँ के भन्यो? मायाद्वारा संसार दुःख दिएको है, यो मायाद्वारा दिएको दण्ड हो यो संसारमा जीवात्माहरूलाई कृष्ण भुलेको कारणले गर्दा। अब कृष्ण सम्झेर यो दुःखबाट सदा सदाका लागि निवृत्ति, सदा सदाका लागि अब पार हुन त कता कता होइन, भौतिक प्रब्लमलाई भौतिक सल्युसनद्वारा नै समाधान गर्नतिर मानिसहरू लाग्दछन्। होला, ठिक छ, एउटा प्रब्लमको समाधान होला, एउटा प्रब्लम समाधान हुन्छ, तर फेरि अर्को प्रब्लम आउँछ। किन भन्दा यो माया जगत हो कि यहाँ दुःखै हुन्छ कि, यहाँको स्वभाव भनेकै दुःख कष्ट नै हो कि, यहाँ सुख त्यो असम्भव। जीव हामी गलत ठाउँमा छौँ कि, हामी सम्बन्ध नभएको ठाउँमा दुःख दुःखले भरिएको, दुःखै दुःखले भरिएको ठाउँमा हामी सम्बन्ध खोजेर हिँडिरहेका छौँ। दुःखको ठाउँमा हामी सुख खोजेर हिँडिरहेका छौँ। अनि कहाँबाट पाउँछौँ? पाउँदैनौँ, असम्भव छ। सो मायाले दुःख दिइरहन्छ नि यहाँ अनेक किसिमले, शान्तिले बस्न दिन्नन्। भलै मानिस समाधानको खोजीमा हिँडिरहन्छ हिँडिरहन्छ अनेक किसिमको, अनि रोग लाग्यो औषधि खोजी गर्ने हिँड्छ, अनेक किसिमका भौतिक समाधानहरू खोज्न, तर ती सम्पूर्ण भौतिक समाधान क्षणभङ्गुर, क्षणिक, फेरि त्योभन्दा अत्यन्त खतरनाक, त्योभन्दा डबल खतरनाक दुःख मायाले निम्त्याइदिन्छ। जसरी पनि जीवात्मालाई दुःख दिनु छ कि। सो शास्त्रमा यसरी वर्णन गरिएको छ।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।